समृद्ध हेटौँडाको कल्पना कसरी गर्न सकिन्छ? स्थानीय सरकारलाई यहाँको सुझाव के के छन्? यिनै विषयहरुलाई केन्द्रित गरेर तयार पारिएको कार्यक्रम समृद्ध हेटौँडा। समृद्ध हेटौँडाको तेस्रो अङ्कमा अधिवक्ता, सामाजिक राजनीतिक अभियान्ता, मकवानपुर बहुमुखी क्याम्पसका सहायक प्राध्यापक बिशभ अधिकारी हुनुहुन्छ। उहाँको दृष्टिकोणमा समृद्ध हेटौँडाको कल्पना कसरी गर्न सकिन्छ, उहाँको शब्दमा।
सर्वप्रथम धन्यवाद मलाई यस कार्यक्रममा चाहिँ आमन्त्रण गर्नुभएकोमा। वास्तवमै अब यो कार्यक्रमले चाहिँ एउटा सन्देशमूलक कार्यक्रम पनि हो। यो कार्यक्रमको मार्फतबाट स्थानीय निकाय र स्थानीय सरकारलाई चाहिँ हामीले झकझगाउन सकिन्छ भन्ने मैले महसुस गरेको छु। अब विशेष गरी हेटौँडालाई समृद्ध हेटौँडा कसरी बनाउन सकिन्छ भन्ने विषय भित्र रहेर, त्यो विषयको परिधिभित्र रहेर आज मैले आफ्नो कुराहरू राख्नेछु। त्यो कुराहरू राख्दाखेरि मैले सुरुमा हेटौँडाको उत्थान, स्ट्याटिस्टिक्स र त्यस पश्चात डेभलपमेन्ट मोडल पोलिसी र डेभलपमेन्ट मोडल सँगै चाहिँ रिलेटेड भएर हेटौँडामा अब के गर्न सकिन्छ भन्ने यी पेरिफेरीभित्र बसेर चाहिँ मैले आफ्नो कुरा राख्नेछु। सो सर्वप्रथम हामीले इटिमोलोजिकल्ली हेटौँडा भन्ने शब्दको उत्थान कसरी भयो भनेर हेर्ने हो भने हामीले चाहिँ यो महाभारतमा आधारित किंवदन्तीलाई चाहिँ आधार मान्ने हो भने त्यो अनुसार चाहिँ पाँच पाण्डवहरू चाहिँ वनवास गएको क्रममा यस स्थानमा आइपुगेका र हेडम्बा राक्षससँग चाहिँ युद्ध हुँदा भीमसेनले चाहिँ हेडम्बालाई तत्कालै मारेकोले हेडम्बाबाट चाहिँ अपभ्रंश भई हेटौँडा भएको हो भन्ने चाहिँ एक खालको चाहिँ त्यो किंवदन्ती चाहिँ रहेको पाइन्छ। र हेडम्बाकै चाहिँ बहिनी चाहिँ भुटन देवीको नामबाट स्थापित देववास, जहाँ चाहिँ राई जातिका पुजारी रहने गरी भुटन देवी मन्दिर पनि यसै स्थानमा अवस्थित छ। अब जहाँसम्म हेटौँडा चाहिँ पहिला हामीले चाहिँ गाउँ पञ्चायतको रूपमा चाहिँ हेटौँडालाई चाहिँ पाउँथ्यौँ भने अहिले चाहिँ 2026 सालमा चाहिँ तत्कालीन श्री 5को सरकारले हेटौँडालाई चाहिँ नगर पञ्चायतको रूपमा घोषणा गरेको। अब अहिलेको परिवेशमा हेटौँडा उपमहानगरपालिका भनेको चाहिँ बागमती प्रदेशको एकमात्र उपमहानगरपालिका हो। भौगोलिक रूपले यसलाई चाहिँ भित्री मधेस भनेर चिनिन्छ र चितवन र पूर्वी छेउमा चुरे पहाडी श्रृङ्खलासँग चाहिँ यो जोडिएको छ। यसलाई चाहिँ मध्य नेपालको चाहिँ प्रमुख वाणिज्य केन्द्र र यातायात केन्द्र पनि भनिन्छ। यहाँ चाहिँ महेन्द्र राजमार्ग तथा त्रिभुवन राजपथको मिलन बिन्दु अवस्थित छ भने यहाँ हिन्दू, बौद्ध, मुसलमान, क्रिस्चियन धर्मावलम्बीहरूको बसोबास छ। विशेष गरी हेटौँडा उपमहानगरपालिका नेपालको मन्त्री परिषदले 2071 सालको मङ्सिर महिनामा मन्त्री परिषद अन्तर्गतको त्यो बेलाको सामाजिक समितिले चाहिँ 61वटा नगरपालिका थप गर्ने र 7वटा नगरपालिकालाई उपमहानगरपालिका बनाउने निर्णय गरेकोमा हेटौँडालाई पनि त्यो बेलामा नगरपालिकाबाट उपमहानगरपालिकामा विस्तार गरेको हो। अब हेटौँडाको हामीले जनसङ्ख्याको कुरा गर्ने हो भने 2021को चाहिँ हामीले चाहिँ सेन्सस हेऱ्यौँ भने हेटौँडाको जनसङ्ख्या 1,95,951 छन् भने यहाँको हामीले कास्ट ग्रुपलाई हेऱ्यौँ भने यहाँ तामाङ 31% छन्, ब्राह्मण 27% छ, छेत्री 14%, नेवार 9%, मगर 4%, कामी 3% र अन्य 2% छ। त्यसै गरी हामीले अब इथनिक ग्रुप अथवा इथनिक क्याटेगोरीलाई चाहिँ हामीले हेर्ने हो भने यहाँ खस 45.3%, जनजाति 38.6%, नेवार 9%, मधेसी तराई मूलका वासीहरू 2.9%, मुस्लिम 1%, आदिवासी 0.8% र अन्य 2.6% रहेको छ। सो यो तथ्यगत विवरण हेटौँडा उपमहानगरपालिकाको भयो। अब जहाँसम्म हामीले हेटौँडा उपमहानगरपालिकालाई चाहिँ उपमहानगरपालिका बनाउनको लागि चाहिँ के के क्राइटेरिया चाहिन्छ, त्यो योग्यता अथवा त्यो क्राइटेरिया चाहिँ फुलफिल गरेको छौँ कि छैनौँ भन्ने विषय छ। मुख्यतः स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 8ले नगरपालिकाको वर्गीकरण गरेको छ र त्यसको उपदफा 1 को खमा चाहिँ उपमहानगरपालिका हुनको लागि के के चाहिन्छ भनेर भनिएको छ। र उपमहानगरपालिका हुनलाई 2 लाख जनसङ्ख्या पुग्नुपर्ने, पछिल्लो 5 वर्षको आम्दानी 25 करोड हुनुपर्ने र कम्तीमा एक शय्याको एक अस्पताल र कम्तीमा 200 शैय्याको, 100 शैय्याको एक अस्पताल सहित 200 शैय्याको अस्पताल सुविधा भएको हुनुपर्ने, सभा हल भएको हुनुपर्ने, राष्ट्रिय स्तरको रङ्गशाला र कबड हल भएको हुनुपर्ने र प्राविधिक शिक्षाको सुविधा हुनुपर्ने, त्यसै गरी अपाङ्ग मैत्री वातावरण चाहिँ निर्माण गर्नुपर्ने भवनहरूमा, प्रयोगशालाहरूमा र भौतिक रूपमा चाहिँ पहुँचयोग्य भएको हुनुपर्ने र पर्यटकीय स्थलको रूपमा चाहिँ हेटौँडालाई विकास गर्नुपर्ने भन्ने यी खालको चाहिँ उपमहानगरपालिकालाई विकास गर्नुपर्ने भन्ने यी खालको चाहिँ उपमहानगरपालिकाको चाहिँ केही क्राइटेरियाहरू चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐनले तोकेको छ। अब यो स्थानीय सरकार सञ्चालन ऐनले उपमहानगरपालिका हुनको लागि यो यो क्राइटेरिया चाहिन्छ भनेर भनेको छ, तर त्यही क्राइटेरिया चाहिँ आज हामीले उपमहानगरपालिका घोषणा भएको करिब करिब 10 वर्ष हुँदाखेरि पनि हामीले चाहिँ त्यो क्राइटेरियाहरू फुलफिल गर्न सकिरहेका छैनौँ। अब 100 बेडको अस्पताल, 200 बेडको अस्पताल, अब कबड हलको कुरा, यी सबै कुराहरू जति पनि छ उपमहानगरपालिका हुने कन्डिसन सुरुवाती चरणमा त्यही कन्डिसन चाहिँ फुलफिल नहुँदाखेरि त्यसले उपमहानगरपालिकाको वैधानिकता नपाइरहेको अवस्था छ। त्यसैले ऐनले तोके बमोजिम सुरुवाती चरणमा उपमहानगरपालिका बनाउने नीतितर्फ जानु नै चाहिँ पहिलो चाहिँ उपमहानगरपालिकाको प्राथमिकतामा पर्नुपर्छ। अब जहाँसम्म हेटौँडा उपमहानगरपालिकाको विकासको अवधारणा अथवा विकासको पोलिसी के हुनुपर्छ भनेर भन्दाखेरि पहिलो पोलिसी भनेको मैले चाहिँ एजुकेसनल पोलिसी अथवा शिक्षामा बनाउनु पर्ने नीतिलाई चाहिँ लिएको छु। अब हामीले शिक्षाको नीतिमा सर्वप्रथम हेटौँडा उपमहानगरपालिकालाई स्युडो नलेज अथवा स्युडो एजुकेसन भन्दा चाहिँ टाढा राख्नुपर्छ। जसरी अहिले स्युडो इन्टलेक्चुअलहरू हामीले चाहिँ उत्पादन गरिरहेका छौँ। स्युडो नलेज अथवा स्युडो इन्टेलेक्चुअल भनेको एउटा यस्तो नलेज जुन चाहिँ के हो भन्दाखेरि वास्तविक रूपमा उहाँहरूसँग त्यो विषयमा ज्ञान छैन, तर उहाँहरू के प्रिटेन्ड गर्नुहुन्छ भन्दाखेरि त्यो विषयमा ज्ञान भएको प्रिटेन्ड गर्नुहुन्छ। यो मैले कुन कुरामा जोडेर भने भन्दाखेरि हेटौँडा उपमहानगरपालिकाले मा इकोनोमिक सर्वे छैन। यहाँ फिगर्सहरू आउँछ, यति अरबको बजेट भनेर फिगर्सहरू आउँछ, तर त्यो फिगर्सलाई चाहिँ के गरिँदैन भन्दाखेरि पहिलाको हाम्रो चाहिँ बजेटहरूसँग तुलना गरिँदैन, त्योसँग कम्पेयर गरिँदैन, त्यसमा चाहिँ के हो भन्दाखेरि विश्लेषण हुँदैन र पहिला कति चाहिँ त्यो बजेट चाहिँ एलोकेसन भएको छ त्यसको चाहिँ डेप्थ एनालाइसिस हुँदैन। जहाँ इस्टिमेट हुँदैन, जहाँ डेप्थ एनालाइसिस हुँदैन, जहाँ आर्थिक कुराको चाहिँ के हो भन्दाखेरि त्यसको चाहिँ कम्पेरिटिभ एनालाइसिस हुँदैन, त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँ तपाईँको इकोनोमिक इनइक्वालिटी हुन्छ र त्यसले के गर्छ भन्दाखेरि त्यसले एउटा इकोनोमिक डाइनामिक्स, इकोनोमिक्सको एउटा डाइनामिक्स बिगार्छ। हामीले भारतको नगरपालिकाहरू कसरी सञ्चालन हुन्छ, भारतको सिटीमा चाहिँ नगरपालिकाहरू कसरी सञ्चालन भएको छ भनेर हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ पोलिसी सर्कलले नै के गरेको छ भन्दाखेरि एस्पायर गरेको छ। त्यहाँ चाहिँ उनीहरूले इकोनोमिक सर्वे गर्छन्, त्यहाँ रिगोरियस चाहिँ एनालाइसिस गर्छन्, त्यहाँ चाहिँ साइन्टिफिक मेथोडोलोजीहरू युज गरिन्छ। त्यही भएको कारणले गर्दाखेरि अब यो स्युडो नलेज, हचुवाको भरमा चाहिँ बजेट छुट्याउने, हचुवाको भरमा इकोनोमिक एनालाइसिस गरेर चाहिँ वडा अध्यक्षको माग बमोजिम, कसैले चाहिँ मागे बमोजिम चाहिँ यो चाहिँ आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा आफूले चाहिँ के हो भन्दाखेरि आफूले रुचाएको कार्यकर्ताहरूलाई बजेट छुट्याउने भन्दा पनि अब यो स्युडो नलेजबाट चाहिँ नगरपालिकालाई चाहिँ टाढा राख्नुपर्छ, उपमहानगरपालिकालाई। अब यसको सल्युसन के हुन्छ भन्दाखेरि यसको सल्युसन भनेको हामीले अब उपमहानगरपालिकाभित्र एउटा इप्याड इस्टाब्लिस गरौँ। इप्याड भनेको के हो भन्दाखेरि इकोनोमिक पोलिसी एनालाइसिस डिभिजन। यो चाहिँ एउटा टेक्निकल चाहिँ डिपार्टमेन्ट हो। यो टेक्निकल डिपार्टमेन्टले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ एउटा जेन्युन चाहिँ इकोनोमिक एनालाइसिस गर्छ है। हामीले अहिले हेटौँडा उपमहानगरपालिकामा हेऱ्यौँ भने म्याक्सिमम टाइम चाहिँ कम्युनिस्टहरू मेयर हुनुभएको छ। कम्युनिस्टहरूले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि इकोनोमी भनेको बेस हो, अरू सबै कुरा भनेको त सुपर स्ट्रक्चर हो। मार्क्सवादले भन्ने पनि त्यही हो, इकोनोमी भने बेस हो, अरू सबै कुरा चाहिँ के हो भन्दाखेरि इकोनोमीबाटै गाइडेड हुने हो। अब मार्क्सवादले त्यो भन्दै गर्दाखेरि हामीले यो इप्याड भन्ने चाहिँ एउटा चाहिँ कमिटी बनायौँ भने अब त्यो इप्याड ले चाहिँ के गर्छ भन्दाखेरि त्यसले इकोनोमिक सर्वे गर्छ, इकोनोमिक रिसर्च गर्छ र त्यसलाई परिणाममुखी बनाउँछ। अब यो इप्याडको कम्पोजिसन चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि त्यसमा चाहिँ एउटा सिनियर इकोनोमिस्ट हामीले राख्नुपर्छ। त्यो सिनियर इकोनोमिस्टले इप्याडलाई लिड गर्छन्। त्यसपछि एउटा सिनियर स्ट्याटिस्टिसियन हुन्छन् त्यसमा, र त्यसपछि के हो भन्दाखेरि अर्को चाहिँ इकोनोमिस्ट र अर्को स्ट्याटिस्टिसियन गरेर चारजनाको यो कमिटी हुन्छ र त्यो बाहेक केही अरू अफिसरहरू पनि त्यसमा थप्न सकिन्छ। सो एकाडेमिक ब्याकग्राउन्ड भएको जसले चाहिँ के हो भन्दाखेरि इकोनोमिक एनालाइसिस गरेर चाहिँ नगरपालिकालाई चाहिँ परिणाममुखी बनाउन सक्छ। अब त्यो मोडलमा चाहिँ हामीले जानुपर्छ। किन भन्दाखेरि संविधानले पनि समाजवाद भनेको छ होइन, त्यो समाजवाद उन्मुख चाहिँ यदि हामीले चाहिँ उपमहानगरपालिकालाई समाजवाद उन्मुख बनाउने हो भने यो इप्याडले चाहिँ एनालाइसिस गर्छ र यो इप्याडको कमिटी चाहिँ it acts as a यो चाहिँ के हो भन्दाखेरि इकोनोमिक एडभाइजर, यसले चाहिँ उपमहानगरपालिकाको चाहिँ आर्थिक सल्लाहकारको रूपमा चाहिँ उसले काम गर्छ। जस्तो कि हामीले अहिले चाहिँ यदि 5 वर्ष चाहिँ कुनै एउटा मेयरले चाहिँ समय पाउनुहुन्छ भने उहाँले 2 वर्ष मुख्यतः चाहिँ के हो भन्दाखेरि शिक्षा र स्वास्थ्यमा मात्र चाहिँ बजेट छुट्याउने। इप्याडले चाहिँ शिक्षा र स्वास्थ्यमा मात्र लगानी गर्छ, पहिलो 2 वर्षको बजेट शिक्षा र स्वास्थ्यमा मात्र बढी केन्द्रित गरेर शिक्षा र स्वास्थ्य सुधारिसकेपछि अनि बढी त्यसपछि के हो भन्दाखेरि अरू इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा जान सकिन्छ। अथवा इप्याडले चाहिँ एनालाइसिस गरेर डेप्थ एनालाइसिस लिएर आएर चाहिँ यो एरियामा चाहिँ अहिले के हो भन्दाखेरि इकोनोमिक रूपमा चाहिँ हामी कमजोर छौँ, यो एरियामा चाहिँ हामीले विकास गऱ्यौँ भने नगरपालिकाको बजेटको चाहिँ सही सदुपयोग हुन्छ भनेर एज अ एडभाइजरी बडी उसले काम गरिसकेपछि अनि बल्ल त्यो चाहिँ के हुन्छ भन्दाखेरि यो स्युडो नलेज हट्छ। अब शिक्षा पोलिसीकै कुरामा अर्को भनेको करिकुलम रिफर्म। करिकुलमलाई चाहिँ हामीले अब सिलेबसलाई र करिकुलमलाई चाहिँ हामीले रिफर्म गर्नुपर्छ। किन भन्दाखेरि नगरपालिकालाई चाहिँ के अधिकार दिएको छ भने सिलेबस बनाउने अधिकार चाहिँ नगरपालिकासँग छ। अब सर्वप्रथम हामीले के गर्नुपर्छ भन्दाखेरि इतिहास पढाउनुपर्छ। अहिले हेटौँडा उपमहानगरपालिकामा चाहिँ के हो भन्दाखेरि तपाईँले कुनै एउटा जबको भ्याकेन्सी अनाउन्स गर्नुहोस्, त्यो जबको लागि फिट मान्छे हामीले यहाँ पाउँदैनौँ। किन भन्दाखेरि जति पनि चाहिँ पढे लेखेका युवाहरू छन् कि उनीहरू विदेश गइसकेका छन् कि उनीहरू चाहिँ के हो भन्दाखेरि काठमाडौँ गइ के भन्छ काठमाडौँ जान्छन् अथवा बाहिर जान खोज्छन्। अब हामीले इतिहास पढाउँदैनौँ, हामीले हाम्रो इतिहास पढाउँदैनौँ, हामीले हाम्रो मकवानपुरको इतिहास, हेटौँडाको इतिहास पढाउँदैनौँ, हाम्रो भूगोलको इतिहास पढाउँदैनौँ भने त्यो भूगोलप्रति त्यो युवालाई कसरी माया हुन्छ त? त्यसरी यो भूगोलप्रति अपनत्व गराउनको लागि, हेटौँडाप्रति अपनत्व गराउनु पर्ने प्रति गर्नको लागि र समग्रमा मुलुक, यो मुलुकप्रति नै अपनत्व गराउनको लागि इतिहास पढाउन जरुरी छ। अहिले स्कुलहरूमा इतिहास पढाइँदैन। त्यही भएर त्यो भीमराव अम्बेडकरले भन्छन् कि if you do not know the history, if you forget though they cannot create the history who has forgot about their history. हो, इतिहास भुल्नेले कहिले पनि इतिहास बनाउँदैनन् भनेर भन्छन्। त्यसैले इतिहास पढाउनु जरुरी छ। र अर्को कुरा भनेको हाम्रो एजुकेसन सिस्टम मोर ओभर यो वेस्टर्न नोसनबाट, पश्चिमाहरूको नोसनबाट गाइडेड छ। अब त्यसलाई हटाउनु पर्यो। उनीहरूको नोसन के हो तपाईँ हेर्नुहुन्छ भने राष्ट्रपति बस्ने घरलाई उनीहरूले व्हाइट हाउस भन्छन्। तपाईँलाई चाहिँ कसैले धम्की दियो भने के भन्छन् भन्दाखेरि ब्ल्याकमेल भन्छन्। हो, तपाईँले चाहिँ राम्रो ठाउँमा जागिर पाउनुभयो भने त्यहाँ चाहिँ व्हाइट कलर जब भनेर भनिन्छ। अनि त्यसपछि तपाईँले चाहिँ के हो भन्दाखेरि तपाईँले ब्याङ्कमा पैसा तिर्न सक्नु भएन भने त्यसलाई ब्ल्याकमेल भनेर भन्छ। यस्तो खालको रेसिस्ट एजुकेसन, यस्तो खालको रेसिस्ट भाष्य, यस्तो खालको रेसिस्ट भाषा पढाएर हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि हाम्रो कल्चर, हाम्रो चाहिँ के हो भन्दाखेरि हाम्रो ट्रेडिसन जहाँ चाहिँ कहीँ पनि रेसिजम छैन, त्यो कुरालाई चाहिँ हामीले चाहिँ अब के हो भन्दाखेरि यो western notion of education promote गरिरहेछौँ। यो वेस्टर्न नोसन अफ एजुकेसनले जसले ब्ल्याक र व्हाइटलाई डिस्क्रिमिनेट गर्छ, व्हाइट हाउस बस्ने चाहिँ राष्ट्रपति बस्ने ठाउँ चाहिँ व्हाइट हाउस भन्छ, तपाईँलाई कसैले धम्की दियो भने त्यसलाई ब्ल्याकमेल भन्छ। यस्तो खालको एजुकेसनले अब चाहिँ के हो भन्दाखेरि त्यसले चाहिँ अब परिणाममुखी चाहिँ यो हेटौँडा उपमहानगरपालिकाभित्र युवाहरूलाई परिणाममुखी बनाउनेतर्फ उद्धत देखिँदैन। त्यही भएर यसलाई चाहिँ अब हटाउनुपर्छ। यसलाई हामीले चाहिँ यो खालको वेस्टर्न नोसन अफ एजुकेसनलाई हटाएर हामीले हाम्रो कल्चर, हाम्रो कल्चरल नेसनलिजम चाहिँ करिकुलर रिफर्मको तर्फबाट चाहिँ हाम्रो आफ्नो मौलिकता, हाम्रो आफ्नो संस्कृतिलाई चाहिँ अगाडि बढाउनुपर्छ। र जहाँसम्म शिक्षाको कुरा छ त्यसमा अर्को कुरा के पनि छ भन्दाखेरि हामीले विद्यार्थीहरूलाई सोच्ने ठाउँ दिएका छैनौँ। त्यो वातावरण अब नगरपालिकाले बनाउनुपर्छ। अहिले तपाईँको धर्मनिरपेक्षता बारेमा स्कुलहरूमा पढाइ हुँदाखेरि के भनेर पढाइ हुन्छ भन्दाखेरि धर्मनिरपेक्षता भनेको सबैभन्दा उत्तम व्यवस्था हो भनेर पढाइ हुन्छ। त्यो अधिकार कसले दियो त्यो शिक्षकलाई चाहिँ धर्मनिरपेक्षता उत्तम व्यवस्था हो भनेर पढाइ गर्नको लागि? धर्मनिरपेक्षता भनेको यो हो, हिन्दू राष्ट्र भनेको यो हो भनेर छुट्याइदियो भने न अनि त्यो विद्यार्थीले सोच्न सक्छ यो ठिक हो, यो बेठिक हो, यो उत्तम हो, यो गलत हो, यो सही हो, गलत हो। व्यवस्था आफैमा त सही र गलत हुँदैन। कुनै पनि व्यवस्थालाई चाहिँ सही र गलत भनेर पढाउनु पनि गलत हो। हेर्नुहोस्, हिजोको दिनमा पञ्चायत थियो, पञ्चायत हुँदाखेरि के भनेर पढाइन्थ्यो भन्दाखेरि यो बहुदल भनेको सबैभन्दा खत्तम व्यवस्था हो भनेर भनिन्थ्यो। पञ्चायत आइसकेपछि के अरे बहुदल आइसकेपछि अब अहिले के भन्दाखेरि पञ्चायत भनेको चाहिँ खत्तम चाहिँ व्यवस्था हो भनेर पढाइयो। सो यो खालको एजुकेसन सिस्टमले पनि के गर्छ भन्दाखेरि यो खालको एजुकेसन सिस्टमले विद्यार्थीहरूलाई सोच्ने ठाउँ दिँदैन। त्यही भएर अब हेटौँडा उपमहानगरपालिकाले कम्तीमा त्यो वातावरण चाहिँ बनाउनुपर्छ। अब अर्को भनेको सिप सिकाउने तालिम। अहिले तपाईँले काठमाडौँ महानगरपालिकामा हेर्नुभयो भने शुक्रबार शुक्रबार त्यहाँको स्कुलहरूमा बालेन्डे भनेर भनिन्छ। हामीहरूले चाहिँ यहाँ के हो भन्दाखेरि सिप सिकाउने तालिम चाहिँ स्कुलहरूलाई अनिवार्य गर्नुपर्छ सिप सिकाउने तालिमको लागि। त्यो भयो भने के हुन्छ भन्दाखेरि त्यसले श्रमको सम्मान पनि बढाउँछ। तपाईँले हेर्नु भने आर्थिक रूपमा अहिले हेटौँडा उपमहानगरपालिकाभित्र साना काम गर्ने चाहिँ के हो भन्दाखेरि सबै चाहिँ तपाईँको भारतबाट आइरहेको चाहिँ मान्छेहरूले यहाँ साना साना काम गरिरहेछन्। यहाँ चाहिँ तपाईँको कपाल काट्ने, यहाँ प्लम्बरको काम गर्ने, यस्ता लगायत यो टेक्निकल कामहरू गर्ने चाहिँ के हो भन्दाखेरि तपाईँको यो चाहिँ भारतबाट मान्छेहरूले आएर यहाँ गर्छन्। अनि त्यसपछि त्यो पैसा चाहिँ कहाँ गइरहेछ भन्दाखेरि भारतमा गइरहेछ। अब नेपालीहरू फेरि विदेश गएर गर्ने पनि यस्तै कामहरू हुन्, तर हामीले यहाँ चाहिँ के हो भन्दाखेरि त्यो काम गर्न हामी लाज मान्छौँ। त्यसैले अब श्रमको सम्मानको लागि चाहिँ एउटा वातावरण निर्माण गर्ने र यी साना साना जति पनि कामहरू छन् यी यस्ता कामहरूमा चाहिँ के हो भन्दाखेरि सिप सिकाउने तालिम दिनुपर्छ। किन भन्दाखेरि कुनै पनि काम चाहिँ सानो र ठुलो हुँदैन भन्ने कुरा चाहिँ हामीले शिक्षाभित्र हाल्यौँ भने त्यसले के गर्छ भन्दाखेरि उनीहरूले त्यो अनुसारको सिप पनि सिक्छन् र त्यो अनुसारको उनीहरूले काम गरेर चाहिँ अगाडि बढाउन सक्छ र हाम्रो अर्थतन्त्र, हाम्रो के हो भन्दाखेरि पुँजी यहीँ बस्छ। र त्यही भएर अब शिक्षालाई चाहिँ प्र्याक्टिकल लर्निङमा बेस गर्नु पर्यो, त्यसमा मोडर्नाइजेसनको कुराहरू हाल्नु पर्यो, अहिले एआईकोदेखि लिएर सबै कुरा पढाइ हुनु पर्यो। मैले 15 वर्ष चाहिँ अगाडि, मैले लगभग चाहिँ 10-15 वर्ष भयो होला, 10-15 वर्ष नै भयो होला सायद एसएलसी दिएको, त्यो बेलामा चाहिँ जे पढाइ हुन्थ्यो अहिले चाहिँ त्यही नै कुरा पढाइ भइरहेको छ। भनिसकेपछि अब त्यो कुरामा चाहिँ के छैन भन्दाखेरि त्यो शिक्षा नीतिमा, त्यो सिलेबस बनाउने कुरामा चाहिँ नयाँ टेक्नोलोजीको कुरा पनि पढाउनु पर्यो, त्यो खालको चाहिँ एउटा माटो सुहाउँदो चाहिँ शिक्षा पनि हुनु पर्यो र मकवानपुरको इतिहासदेखि लिएर सबै कुरा पढाउनु पर्यो। अब अर्को जहाँसम्म सरकारी स्कुलभित्र चाहिँ को समस्या छ, त्यो सरकारी स्कुलको चाहिँ भित्रको समस्या जसरी चाहिँ के हो भन्दाखेरि सरकारी स्कुलले चाहिँ परिणाममुखी हुन सकेको छैन भन्ने खालको चाहिँ आरोपहरू पटक पटक आउँछ। अब त्यसमा पनि नगरपालिकाले कम्तीमा त्यो सरकारी स्कुलको शिक्षकलाई चाहिँ अपनत्व हुने खालको वातावरण चाहिँ निर्माण गर्नु पर्यो। हामीले कहिले पनि चाहिँ त्यो शिक्षकलाई गएर सोध्दैनौँ कि उसलाई चाहिँ के चाहिएको छ, उसको चाहिँ अवस्था के छ, उसले किन चाहिँ के हो भन्दाखेरि त्यो परिणाम दिन सकिरहेको छैन, कहिले पनि सोध्दैनौँ। त्यो नसोधिसकेपछि के हुँदैन भन्दाखेरि उसले चाहिँ के हो भन्दाखेरि अपनत्व चाहिँ ग्रहण गर्न सक्दैन त्यो स्कुलप्रति। त्यही भएको कारणले गर्दाखेरि त्यो पढ्ने वातावरण चाहिँ निर्माण हुन सकिरहेको छैन। जस्तो कि भारतमा अरविन्द केजरीवाललाई चाहिँ सिङ्गापुर जाने चाहिँ अवसर आएको थियो, तर अरविन्द केजरीवाल आफै नगएर उनले के गरे भन्दाखेरि सरकारी स्कुलको शिक्षकहरूलाई चाहिँ त्यो सिङ्गापुर पठाइदिए। त्यो पठाइसकेपछि त्यो सरकारी स्कुलको शिक्षकहरूले कम्तीमा शिक्षा नीतिको बारेमा कसरी पढाउने भन्ने विषयमा त्यहाँ गएर चाहिँ उनीहरूले चाहिँ के गर्ने भयो भन्दाखेरि त्यो विषयमा थाहा पाउने भयो। त्यसैले शिक्षा नीतिमा चाहिँ यो यो कुराहरू परिवर्तन लिएर आयो भने अवश्य नै हामीले चाहिँ के हो भन्दाखेरि हेटौँडा उपमहानगरपालिकाभित्र यो शिक्षाको नीतिले चाहिँ, यो शिक्षाको पोलिसीले चाहिँ हेटौँडा उपमहानगरपालिकालाई शैक्षिक रूपमा चाहिँ उकास्न सक्छ, यसलाई चाहिँ राम्रो बनाउन सक्छ र हामीले माटो सुहाउँदो शिक्षा दियौँ भने हामीहरूले हाम्रो युवाहरूलाई चाहिँ हेटौँडामै राखेर यहीँ राख्ने चाहिँ वातावरण हामीले निर्माण गर्न सक्छौँ। अब अर्को भनेको स्वास्थ्य सम्बन्धी नीति। अब जहाँसम्म स्वास्थ्य सम्बन्धी नीति छ, स्वास्थ्य सम्बन्धी नीतिमा हामीले पहिलो कुरा भनेको मोबाइल क्लिनिकहरू चाहिँ अब सञ्चालन गर्नुपर्छ। मोबाइल क्लिनिक भनेको तपाईँको त्यो चाहिँ एम्बुलेन्स बस जस्तो हुन्छ, त्यहीँभित्र चाहिँ डक्टर हुन्छन्, त्यही डक्टरहरूले चाहिँ के हो भन्दाखेरि त्यही एम्बुलेन्सैभित्र चाहिँ उपचार दिन सक्ने चाहिँ व्यवस्था हुन्छ। यो मोबाइल क्लिनिक चाहिँ हामीले कम्तीमा अब नजिकको वडाहरूमा परेन, तर कम्तीमा 19 एउटै वडामा है, अब जस्तो कि कुनै वडा नजिक नजिक छ भने त्यहाँ चाहिँ के हो भन्दाखेरि दुईवटा वडालाई पुग्ने गरी पनि राख्न मिल्यो, तर सम्भव भएसम्म 19 वडामा चाहिँ उपमहानगरपालिकाले यो मोबाइल क्लिनिक राख्नु पर्यो। त्यो मोबाइल क्लिनिकले के गर्छ भन्दाखेरि तपाईँको कुनै पनि कुरामा चाहिँ प्रारम्भिक रूपमा उपचार पाउनु पर्यो। कुनै पनि कुरामा चाहिँ प्रारम्भिक उपचारले पनि मान्छे जोगिने रहेछ भने त्यो मोबाइल क्लिनिकमा चाहिँ उपचार गरिसकेपछि त्यहाँ डक्टर हुन्छ र उसले उपचार गरेर त्यो मान्छे जोगिने चाहिँ वातावरण बन्छ है। यो चाहिँ जस्तो कि अब यहाँबाट चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि अब फुर्के चौरबाट कोही आउनु पर्यो, हेटौँडा आउनु पर्यो, अथवा हर्नमाडीबाट चाहिँ कोही चाहिँ के गर्नु पर्यो भन्दाखेरि हेटौँडा आउनु पर्यो। अब हर्नमाडीबाट हेटौँडा अस्पतालमा आउँदाखेरिको त्यो समय नै चाहिँ के हुन्छ भन्दाखेरि त्यो बेलाको समय नै तपाईँको चाहिँ के भन्दाखेरि धेरै लाग्छ, 10 कम्तीमा पनि छिटै आयो भने पनि तपाईँको 10 मिनट लाग्छ। तर प्रारम्भिक रूपमा उसले त्यो मोबाइल क्लिनिकभित्रै उपचार पायो भने त्यसले यसको समस्या चाहिँ हल गर्छ। अब जहाँसम्म छ हामीले सरकारी अस्पतालको पनि चाहिँ गुणस्तर चाहिँ बढाउँदै लग्नुपर्छ। अब सरकारी अस्पतालको गुणस्तर बढाउनुपर्छ। हेटौँडा अस्पताललाई पनि चाहिँ के हो भन्दाखेरि अहिले तपाईँ हेर्न जानुहोस्, हेटौँडा अस्पतालमा स्पेसलाइज डक्टरहरू छैनन्। त्यहाँ चाहिँ तपाईँको जस्तो कि भाइटल अर्ग्यानको चाहिँ डक्टर नै छैन, मुटुको डक्टर छैन, फोक्सोको डक्टर छैन, लिभरको डक्टर छैन, किडनीको काहीँ कुनै पनि चाहिँ के हो भन्दाखेरि त्यो भाइटल अर्ग्यानको चाहिँ तपाईँको ओपिडी हुँदैन, स्पेसलाइज चाहिँ तपाईँको डायग्नोस्टिक सेन्टर छैन। जब जस्तो कि क्यान्सर टेस्ट गर्नु पऱ्यो भने यहाँ हेटौँडामा चाहिँ त्यो हुँदैन। अहिले तपाईँ चाहिँ हेटौँडा अस्पतालमा गएर चाहिँ कुनै अपरेसन गर्नु भनेर भन्नुभयो भने त्यो त्यहाँ चाहिँ डेट चाहिँ के हो भन्दाखेरि 2 वर्ष, 3 वर्ष, 4 वर्षसम्म पछिको पनि डेट पाइरहेको छ। अब क्यु त्यत्तिकै छ। अनि पहुँचवालाको चाहिँ के हो भन्दाखेरि तुरुन्तै उपचार हुने, तुरुन्तै अपरेसन हुने, सबै हुने। अनि जसको पहुँच छैन उसले चाहिँ के हो भन्दाखेरि उपचार गर्न नपाउने। अब यस्तो कुरामा चाहिँ नगरपालिकाले हस्तक्षेप गर्नु पर्यो र हस्तक्षेप गरेर के हो भन्दाखेरि बराबर गर्नु पर्यो। हेल्थ पोलिसीमा हेल्थ पाउने कुरामा पनि पहुँच हुनेले चाहिँ अपरेसन गर्न पाउने, अनि त्यसपछि जसको पहुँच हुँदैन अनि त्यसपछि उसले चाहिँ गर्न नपाउने। यही हो हाम्रो चाहिँ के हो भन्दाखेरि समाजवाद उन्मुख संविधानले भनेको कुरा यही हो त, यही हो समाजवाद भनेको। त हामीले समाजवाद भन्ने हो भने त त्यसलाई त व्यवहारमा व्यवहारत्व पनि कार्यान्वयन गर्न सक्नुपर्छ। त्यही भएको कारणले गर्दाखेरि अब यो हेल्थको कुरामा हेटौँडा अस्पताललाई चाहिँ सुधार गर्नुपर्छ र यहाँ चाहिँ के हो भन्दाखेरि टेक्नोलोजी इन्हान्समेन्ट गर्नुपर्छ, त्यो हस्पिटलको स्तर बढाउनुपर्छ। र त्यसपछि यहाँ चाहिँ के हो भन्दाखेरि हामी बाहिर गएर अफोर्ड गर्न सक्ने अवस्था छैन, हामी बाहिर गएर अफोर्ड गर्न सक्दैनौँ। अहिले अब सेन्ट्रल गभर्मेन्ट आफैले पनि स्वास्थ्य सम्बन्धी चाहिँ इन्सुरेन्स दिइरहेको अवस्था छ, सेन्ट्रल गभर्मेन्ट आफैले पनि स्वास्थ्यमा इन्सुरेन्स दिएको होला, तर नगरपालिका आफैले पनि चाहिँ के हो भन्दाखेरि इनिसिएसन लिएर सामाजिक सुरक्षा अन्तर्गत, सोसल सिक्युरिटी स्किम अन्तर्गत के गर्नुपर्छ भन्दाखेरि विशेष रोग लाग्ने व्यक्तिहरू जस्तो कि डायलिसिस भयो, मुटुको रोगी होला, प्यारालाइसिस भएका होलान् र सुत्केरीहरूलाई, उनीहरूलाई चाहिँ सामाजिक सुरक्षा अन्तर्गत चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँको इन्सुरेन्स चाहिँ उपमहानगरपालिकाले नै गरिदिनु पर्यो। उपमहानगरपालिकाले नै चाहिँ इन्सुरेन्स गरिदिएर उहाँहरूको चाहिँ ट्रिटमेन्ट चाहिँ के हो भन्दाखेरि फ्रीमा हुने खालको वातावरण चाहिँ निर्माण गरिदिनु पर्यो। उपमहानगरपालिकाले बिमा गर्न मिल्छ, बिमा गर्ने त्यो पोलिसी लिएर आएर हामीले पास गऱ्यौँ भने उपमहानगरपालिकाभित्र विशेष रोग लाग्ने व्यक्तिहरूलाई चाहिँ इन्सुरेन्स गर्ने वातावरण निर्माण गर्नु पर्यो। अब स्वास्थ्यमा अर्को भनेको उपमेयरकै नेतृत्वमा कन्ज्युमर प्रोटेक्सन पनि पर्छ, न्यायिक समिति सँगसँगै कन्ज्युमर प्रोटेक्सन पनि पर्छ। अब यहाँ हेटौँडामा आएका सामानहरू, हेटौँडामा आएका तरकारीहरू, हेटौँडामा आएका हेटौँडामा पसलहरूमा बिक्री हुने, मार्केटमा बिक्रीहरू हुने खाद्यान्नमा पनि के गर्नु पर्यो भन्दाखेरि हामीले निरीक्षण गर्नु पर्यो। त्यो खाद्यान्न चाहिँ तपाईँले हेर्नुभयो भने कतिपयमा तपाईँको ट्याग हाले हुँदैन, कतिपयमा तपाईँको चाहिँ के हो भन्दाखेरि त्यहाँ चाहिँ त्यो एक्सपायरी डेट लेखा हुँदैन, कतिपयमा चाहिँ त्यो के हो भन्दाखेरि मूल्य निर्धारण गरे हुँदैन। अनि त्यसपछि अब मैले आफै भोगेको कुरा, मैले चाहिँ के हो भन्दाखेरि एउटा चियापत्ती किन्न गएँ, 100 ग्रामको चियापत्ती चाहिँ लेखा हुन्छ त्यसमा वेट चाहिँ, अनि त्यसपछि के हो भन्दाखेरि नाप्दाखेरि चाहिँ त्यो 80 ग्रामको, 85 ग्रामको, 90 ग्रामको चियापत्ती आइरहेको छ। सो यस्तो कुराहरू, यस्तो अनियमितताहरू, त्यो 10 ग्राम एउटा व्यक्तिले मा चाहिँ 10 ग्राम प्रफिट गर्ने भने त्यो त ह्युज बल्कमा त कति हुन्छ, एकदमै धेरै हुन्छ। सो यस्तो अनियमितताहरूमा पनि चाहिँ नगरपालिकाले हेर्नु पर्यो। किन भन्दाखेरि खानेकुरा यहाँ आउने कुरा यहाँ चाहिँ के हो भन्दाखेरि जनताले चाहिँ तरकारी लगायतका उनीहरूले चाहिँ दैनिक उपभोग गर्ने खानेकुराहरू पनि यो चाहिँ स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको कुरा हो। यस्तो कुराहरूमा पनि नगरपालिकाले निगरानी गर्नुपर्छ, यस्तो कुराहरू पनि यो नगरपालिका अन्तर्गत नै आउनुपर्छ। अब तेस्रो चाहिँ पोलिसी भनेको के हो भन्दाखेरि उद्योगको पोलिसी हो। अब उद्योग सम्बन्धी हामीले चाहिँ औद्योगिक मैत्री वातावरण चाहिँ अब हेटौँडाभित्र निर्माण गर्नुपर्छ। बिजनेस इन्भाइरोमेन्ट चाहिँ हामीले हेटौँडाभित्र चाहिँ निर्माण गर्नुपर्छ। अब यो निर्माण कसरी गर्ने भन्दाखेरि हामीले चाहिँ मयुरधापमा चाहिँ त्यत्रो जग्गा छुट्याएका छौँ उद्योगको लागि भनेर। एचआइडी आफै पनि चाहिँ एचआइडीमा पनि त्यत्रो उद्योग छ। हेटौँडालाई चाहिँ इन्डस्ट्रियल एरिया हो, वाणिज्य सहरको रूपमा हामीले चिन्छौँ, तर अब लगानी मैत्री वातावरण चाहिँ हामीले निर्माण गर्न सकिरहेको अवस्थामा छैन, पुगेका छैनौँ अहिलेसम्म हामी। त्यही भएर अब नगरपालिकाले के गर्नुपर्छ भन्दाखेरि करमा चाहिँ सहुलियत दिनुपर्छ, जस्तो कि पानी होला, बिजुली होला, त्यो करमा चाहिँ सहुलियत दिने। जस्तो कि कुनै पनि उद्योगले यदि चाहिँ के हो भन्दाखेरि 50 जना भन्दा बढी मान्छेलाई चाहिँ रोजगारी दिन्छ भने त्यस्तो उद्योगलाई चाहिँ सहुलियत दिने, त्यस्तो उद्योगलाई थप सहुलियत दिने। उद्योग खोल्नेलाई एउटा सहुलियत, 50 जना भन्दा बढी चाहिँ के हो भन्दाखेरि रोजगारी दिनेलाई एक किसिमको सहुलियत दिने। र जहाँसम्म चाहिँ के हो भन्दाखेरि रोजगारीको कुरा छ, उद्योगहरूले रोजगारी दिने कुरा छ, त्यसमा चाहिँ हेटौँडा फर्स्ट हुनुपर्छ। हेटौँडा फर्स्ट भनेको रोजगारी दिने कुरामा हेटौँडाको व्यक्तिलाई चाहिँ पहिलो प्राथमिकता राख्नुपर्छ। तपाईँले भ्याकेन्सी नै अनाउन्स गर्दाखेरि पनि सुरुमा, तर त्यो भन्दैमा के हो भन्दाखेरि योग्यतै नपुगेको हेटौँडाको मान्छेलाई राख्ने भन्नु खोजे होइन। सुरुमा चाहिँ के हो भन्दाखेरि हेटौँडाको मान्छे त्योले चाहिँ कुनै कुरामा भ्याकेन्सी खुलेको छ भने सुरुमा चाहिँ हेटौँडाको मान्छेलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ र यदि हेटौँडाको मान्छेको योग्यता पुग्छ भने हेटौँडाको मान्छेलाई फर्स्ट प्रिफरेन्समा राखेर अनि मात्र चाहिँ के हो भन्दाखेरि त्यो योग्यता नपुगेको खण्डमा मात्र अरू मान्छेलाई चाहिँ रोजगारी दिनुपर्छ। त्यही भएर हेटौँडा फर्स्टको नीति चाहिँ रोजगारीको कुरामा हामीले लागू गर्नुपर्छ, हेटौँडाकै मान्छेलाई चाहिँ रोजगारी दिनुपर्छ। अब अर्को भनेको भारतमा चाहिँ एउटा नीति छ, make in India made in India भनेर भन्छ। त्यो make in India made in India भनेको भारतमा जति पनि कुरा एक्सपोर्ट हुन्छ त्यो कुरा चाहिँ भारतमै उत्पादन हुनुपर्छ भनेर भन्छ। अब हामीले सबै कुरामा हेटौँडामा चाहिँ उत्पादन हुने कुरामा चाहिँ त्यो गर्न नसकौँला, तर कम्तीमा दैनिक प्रयोग हुने कुराहरू, दैनिक प्रयोग हुने हाम्रो चाहिँ कुराहरूमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यही make in India made in India भन्ने पोलिसी लागू गर्नुपर्छ। अर्थात् कुनै पनि कुरा चाहिँ हेटौँडामा चाहिँ उपभोग हुन्छ भने त्यो कुराको उत्पादन हेटौँडामै हुनुपर्छ र त्यो कुराको उत्पादन हेटौँडामा हुनको लागि त्यस्ता उद्योगहरूलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि इन्करेज गर्नुपर्छ, नगरपालिकाले इन्करेज गर्नुपर्छ। त्यसले के गर्छ, त्यसले के गर्छ भन्दाखेरि अझ बढी चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटिज जेनेरेट गर्छ। त्यसले के गर्छ भन्दाखेरि अझ स्किल डेभलपमेन्ट चाहिँ प्रमोट गर्छ र त्यसले के गर्छ भन्दाखेरि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ त्यसले प्रमोट गर्छ। जस्तो भारतमा कुनै पनि गाडी चाहिँ एक्सपोर्ट भइरहेछ भने अब उसले त्यो एक्सपोर्ट गरेर ल्याउनु पाएन, उसले के गर्नुपर्छ, त्यहीँ त्यो गाडीलाई प्रड्युस गर्नु पर्यो, त्यहीँ त्यो गाडी बनाउनु पर्यो र त्यहीँ त्यो गाडीलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि अनि मात्र उसले चाहिँ के गर्नु पर्यो, बेच्न पायो। अब हामीले पनि त्यही हिसाबले चाहिँ यहाँ कुनै पनि चाहिँ हाम्रो दैनिक उपभोग हुने वस्तुमा चाहिँ यहीँ हामीले चाहिँ प्रडक्सन गर्ने, यहीँ हामीले चाहिँ त्यसलाई चाहिँ के हो भन्दाखेरि यहीँ उत्पादन गराएर हामीले चाहिँ के हो भन्दाखेरि त्यो मार्केटमा लिएर आएर त्यसलाई प्रमोट गर्न सक्यो भने त्यसले हाम्रो लोकल मार्केट फस्टाउँछ, त्यसले हाम्रो हेटौँडाको जिडिपी बढाउँछ र त्यसले के गर्छ भन्दाखेरि करमा पनि चाहिँ त्यत्तिकै सहयोग गर्छ। जस्तो उदाहरणको लागि अहिले काठमाडौँमा इकोब्रिकको खुब चर्चा छ। हेर्नुहोस्, त्यो इकोब्रिक भनेको तपाईँले चाहिँ के हो भन्दाखेरि केमिकल हालेर चाहिँ त्यो इकोब्रिक बनाउनु भयो भने त्यहाँ तपाईँको धुवाँ पनि उड्दैन, त्यो इन्भाइरोमेन्टल फ्रेन्डली पनि छ त्यो इकोब्रिक। त्यहाँ चाहिँ के हो भन्दाखेरि एउटा 3-4 वटा केमिकल हालेर मिसाएर चाहिँ उ गर्दाखेरि त्यो इँटै निस्किन्छ त्यसरी है। अब त्यसले के गर्यो, त्यसले ग्रिन इन्डस्ट्री पनि प्रमोट गर्यो। त्यहाँ चाहिँ के भयो भन्दाखेरि तपाईँको त्यो खालको चाहिँ इँटा चाहिँ उत्पादन भइसकेपछि त्यसले चाहिँ वातावरण मैत्री खालको चाहिँ वातावरण पनि बनायो। त्यो भएको भएर अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले हेटौँडा उपमहानगर हेटौँडालाई चाहिँ एज अ बागमती प्रदेशको राजधानी भनेर भन्दै गर्दाखेरि त्यो राजधानी अनुसारको चाहिँ हामीले इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, हामीले चाहिँ प्लान गर्नु पर्यो त्यसको लागि चाहिँ के हो भन्दाखेरि इन्फ्रास्ट्रक्चर इम्प्रुभमेन्टको लागि र त्यसपछि के हो भन्दाखेरि फ्याक्ट्री बनाउने र फ्याक्ट्री भएको ठाउँमा चाहिँ के हो भन्दाखेरि बाटो पुर्याउने। जस्तो कि जहाँ जहाँ फ्याक्ट्री बनेको छ त्यहाँ चाहिँ के हो भन्दाखेरि बाटो ट्रान्सपोर्टेसनको फ्याक्ट्री चाहिँ ट्रान्सपोर्टेसनको फेसिलिटिज चाहिँ उपमहानगरपालिकाले नै चाहिँ व्यवस्था गरेर त्यहाँ चाहिँ राम्रो बाटोको व्यवस्था गर्ने। त्यो भयो भने उसलाई ढुवानी गर्न अथवा सामान डेलिभर गर्न सबै गर्नको लागि उसलाई सहज हुन्छ। अब अर्को भनेको उपमहानगरपालिकाले स्टार्टअप्सहरूलाई प्रमोट गर्नुपर्छ, अन्टरप्रेनरसिपलाई चाहिँ प्रमोट गर्नुपर्छ। अब अहिले एउटा युवा चाहिँ भर्खरै चाहिँ ब्याचलर पास गरेर बसेको छ उपमहानगरपालिकाभित्र, उसले कुनै व्यापार गर्न खोज्छ भने उपमहानगरपालिकाले के गर्नु पर्यो भन्दाखेरि लोन मिलाइदिएर अथवा लोन दिएर सस्तोमा लोन दिने चाहिँ प्रावधान गरेर र उसको चाहिँ के हो भन्दाखेरि उसले चाहिँ सस्तो लोन प्राप्त गरेर चाहिँ उसलाई चाहिँ बिजनेस स्टार्टअप गर्न चाहिँ कुनै पनि नयाँ बिजनेस उसले लिएर आउँछ, कुनै पनि नयाँ अन्टरप्रेनरसिपको चाहिँ उसले चाहिँ पोलिसी लिएर आउँछ भने त्यो कुरामा चाहिँ उपमहानगरपालिकाले उसलाई सहयोग गरिदिनु पर्यो। र त्यो लोन दिए बापत उपमहानगरपालिकाको पनि पछि चाहिँ के हो भन्दाखेरि उसले चाहिँ जस्तो कि 5% चाहिँ के हो भन्दाखेरि उसले प्रफिट गरिसकेपछि 5% चाहिँ पछि अथवा 10% चाहिँ उसले चाहिँ के हो भन्दाखेरि आफ्नो प्रफिटको पैसा चाहिँ उपमहानगरपालिकालाई तिर्ने र त्यो लोन चाहिँ के हो भन्दाखेरि हामीले 2% 3%मा चाहिँ के हो भन्दाखेरि त्यस्ता युवाहरू जो चाहिँ अहिले ब्याचलर्स पास गरेर मास्टर्स पास गरेर बेरोजगार भएर बसिरहेछन् तिनीहरूलाई स्टार्टअप र अन्टरप्रेनरसिप अन्तर्गत चाहिँ नयाँ बिजनेस स्टार्ट गर्नको लागि चाहिँ एउटा पोलिसी चाहिँ हामीले निर्माण गर्नु पर्यो। अब यो भयो उद्योग सम्बन्धी पोलिसी। अब चौथो मेरो पोलिसी भनेको चाहिँ कृषि सम्बन्धी एग्रिकल्चरल पोलिसी चाहिँ के हुनुपर्छ भन्ने हो। सर्वप्रथम हेटौँडा उपमहानगरपालिकाले यो बिचौलिया हटाउनको लागि चाहिँ अब हामीले चाहिँ पोलिसी अपनाउनुपर्छ। किसानहरूलाई मल बिउ बिजनहरू चाहिँ के हो भन्दाखेरि समय समयमा उपलब्ध गराउने वातावरण पनि नगरपालिकाले चाहिँ निर्माण गर्नुपर्छ। अब यो बिचौलियाहरू कसरी हटाउने भन्दाखेरि अब बिचौलिया हटाउने कुराले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको किसानसँग चाहिँ थोरै मूल्यमा त्यो बिचौलियाले त्यो तरकारी किनेर लिएर आउने, त्यो कृषिबाट उत्पादन भएको चाहिँ कुरा किनेर लिएर आउने, अनि मार्केटमा चाहिँ त्यो बिचौलियाले ल्याएर चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ त्यो धेरै मूल्यमा बेच्ने। त्यसरी मार्केट पनि के भइरहेछ, इन्फ्लेट भइरहेछ। हामी पनि चाहिँ त्यसको चाहिँ के भन्दाखेरि हामी आम जनतालाई, हेटौँडा उपमहानगरपालिकाको आम जनतालाई पनि चाहिँ त्यसले चाहिँ प्रत्यक्ष असर गरिरहेछ। किन भन्दाखेरि सबै कुराको भाउ बढिरहेछ। अनि किसानहरूलाई पनि के भइरहेछ भने किसान पनि मार्कामा परिरहेछन्, किनकि किसानले पनि आफ्नो उत्पादन आफ्नो मेहनत अनुरूपको चाहिँ के पाएको छैनन् भन्दाखेरि उनीहरूले चाहिँ त्यो मेहनत अनुरूपको मूल्य चाहिँ उनीहरूले पाएको छैनन्। त्यही भएर अब यो बिचौलियालाई चाहिँ हटाउनुपर्छ। अब यो बिचौलिया हटाउने धेरै चाहिँ के हो भन्दाखेरि आइडियाहरू हुन्छन्, धेरै पोलिसीहरू हुन्छन्। त्यो पहिलो पोलिसी के हुनसक्छ भन्दाखेरि हामीले ई कमर्सलाई प्रमोट गर्ने। जस्तो कि किसानले कुनै पनि तरकारी चाहिँ के गर्छ भन्दाखेरि नगरपालिकालाई बेच्छ, नगरपालिकाले त्यो तरकारी अनलाइन प्लेटफर्ममा हालिदिने, अनलाइन प्लेटफर्मबाट त्यसलाई मार्केटमा लिएर जाने, अनलाइन प्लेटफर्मबाट चाहिँ उसले चाहिँ मार्केटमा किन्छ। त्यो गरिदियो भने मात्र पनि के भयो भन्दाखेरि तपाईँको बिचौलिया त हट्यो नि त। हामीले चाहिँ के हो भन्दाखेरि डाइरेक्ट नगरपालिकाले नै जिम्मा लिएर एउटा अनलाइन प्लेटफर्म बनाइदिने, किसानलाई अब त्यो कुराको एक्सेस, त्यो कुराको ट्रेनिङ दिएर त्यो अनलाइन प्लेटफर्ममा हाल्ने बित्तिकै त त्यो बिचौलियाबाट त पुगेन, त्यसपछि त्यो अनलाइन प्लेटफर्ममा आउँछ, अनलाइन प्लेटफर्मबाट त्यो मार्केटमा जान्छ। त्यसले के गर्छ, एउटा प्राइस स्टेबिलिटी लिएर आउँछ र इन्फ्लेसनलाई कम गर्छ तरकारीको कुरामा। अब जहाँसम्म चाहिँ के हो भन्दाखेरि हामीले चाइनाको चाहिँ त्यो सिटिजहरू, चाइनाको चाहिँ सिटिजहरूमा कसरी एग्रिकल्चर गर्छ भनेर हेऱ्यौँ भने त्यहाँ चाहिँ तपाईँको ऱ्यापिड चाहिँ के हो भन्दाखेरि प्रडक्सन भइरहेको अवस्था छ। अर्ग्यानिक चाहिँ एग्रिकल्चरहरूलाई चाहिँ उनीहरूले प्रमोट गरेको छ। त्यहाँ पनि चाहिँ के हो भन्दाखेरि इ कमर्स र अनलाइन प्लेटफर्मबाटै चाहिँ के हो भन्दाखेरि फार्मरलाई चाहिँ कनेक्ट गरेर चाहिँ फार्मर्स र कन्ज्युमरलाई चाहिँ कनेक्ट गरेर अनलाइन प्लेटफर्ममा चाहिँ त्यसरी कनेक्ट गरेको छ। अब त्यो अनलाइन प्लेटफर्मको चाहिँ के हो भन्दाखेरि भूमिका चाहिँ कसले निर्माण गर्नु पर्यो भन्दाखेरि उपमहानगरपालिकाले चाहिँ निर्माण गरिदिनु पर्यो। र त्यो निर्माण गरिदियो भने त्यसले के गर्छ, यो खालको जुन समस्या छ, यो बिचौलियाको समस्या, त्यसलाई हल गर्छ। अब जहाँसम्म हामीले हेऱ्यौँ भने जस्तो कि ब्राजिलको सिटीहरूमा पनि के गरेको छ भन्दाखेरि उनीहरूले स्ट्रङ इम्फेसिस चाहिँ केलाई दिएको छ भन्दाखेरि एग्रो बिजनेसलाई दिएको छ। उनीहरूले चाहिँ त्यो प्रोडक्टिभिटी इन्क्रिज गर्ने कसरी हुन्छ, कृषिमा प्रोडक्सन बढाउने र के गर्ने भन्दाखेरि एक्सपोर्टलाई चाहिँ कम गर्ने, यो खालको चाहिँ कृषिलाई चाहिँ कृषि नीति चाहिँ उनीहरूले चाहिँ अप्नाएको छ। अब हामीले चाहिँ के हो भन्दाखेरि उपमहानगरपालिकाले मलाई कृषि गर्न मन लाग्यो, म कृषिमा चाहिँ मलाई उत्पादन गर्न मन छ भने त्यो अवस्थामा उपमहानगरपालिकाले चाहिँ बिमा गरिदिनु पर्यो। जस्तो कि मैले मार्केट पाइनँ अथवा मेरो चाहिँ के हो भन्दाखेरि पानी धेरै परेर कहिलेकाहीँ चाहिँ के भयो भन्दाखेरि मैले खेती गरेको चाहिँ कुरा चाहिँ नष्ट भयो, पानीले गर्दाखेरि बिग्रियो भने त मैले त्यत्रो गरेको मेहनत त मलाई त के भयो भन्दाखेरि त्यो त घाटा लाग्ने भयो नि त। त्यही भएर अब एग्रिकल्चर पोलिसीको कुरामा चाहिँ के हो भन्दाखेरि अब बिमाको योजना चाहिँ उपमहानगरपालिकाले नै बनाउनु पर्यो। अब यो भारतमा पनि त्यही गरेको छ, साना किसानहरूलाई केन्द्रित गरेर होइन तपाईँको चाहिँ राष्ट्रिय खाद्य सुरक्षा ऐन लिएर आएको छ। त्यसै गरी प्रधानमन्त्री फसल बिमा योजना जस्ता कार्यक्रमहरू भारतले पनि लिएर आएको छ भने हाम्रो हेटौँडा उपमहानगरपालिकाले पनि हेटौँडाभित्रका किसानहरूको चाहिँ जति पनि चाहिँ किसानबाट चाहिँ प्रड्युस हुने गुड्सहरू हुन्छ त्यो गुड्सलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा बिमाको व्यवस्था गरिदिएर उनीहरूलाई चाहिँ किसानहरूलाई चाहिँ सुरक्षित रूपमा र ढुक्क भएर चाहिँ के हो भन्दाखेरि तपाईँको यो चाहिँ कृषि गर्नको लागि चाहिँ इन्करेज गर्नुपर्ने हुन्छ। अब अर्को भनेको तपाईँको ड्रग्स कन्ट्रोलसँग सम्बन्धित कुरा छ। अब ड्रग्स कन्ट्रोल अथवा ड्रग्स म्यानेजमेन्ट पोलिसी चाहिँ मेरो अर्को पोलिसी छ। किन भन्दाखेरि हेटौँडा चाहिँ ड्रग्सको समस्या चाहिँ हेटौँडामा एकदम धेरै अहिले चाहिँ पछिल्लो समय युवाहरू चाहिँ एकदमै धेरै चाहिँ यो लागु औषधमा लाग्ने, लागु औषधले गर्दाखेरि घर बिग्रिने, लागु औषधले गर्दा तपाईँको थुप्रै रियाबहरू खुल्ने, यो खालको समस्या हेटौँडाभित्र छ। अब यो चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँको हामीले जति पनि हेटौँडासँग जोडिएको अब नाकाहरू छ त्यो नाकाहरूमा चाहिँ यसलाई कडाइ गर्नु पर्यो र हेटौँडा उपमहानगरपालिका आफैले इनिसिएसन लिएर के गर्नु पर्यो भन्दाखेरि स्कुलहरूसँग सहकार्य गरेर यो लागु औषध रोकथाम सम्बन्धी कार्यक्रमहरू चाहिँ चलाउनु पर्यो। युवाहरूको संलग्नता गरेर चाहिँ स्वास्थ्य जीवनशैलीमा चाहिँ के हो भन्दाखेरि प्रवर्धन गर्नु पर्यो र मिडिया अभियान पनि हेटौँडा उपमहानगरपालिकाले चाहिँ चलाएर चाहिँ लागु औषधको दुरुपयोग र यसको परिणामको बारेमा चाहिँ जनचेतना जगाउने र स्थानीय मिडियाहरूको चाहिँ मा पनि चाहिँ के हो भन्दाखेरि यो खालको अभियान सिर्जना गरेर यसलाई चाहिँ के हो भन्दाखेरि बोर्डर एरियामा चाहिँ कन्ट्रोल गर्ने हिसाबले चाहिँ हामी अब अगाडि बढ्नुपर्छ। ड्रग्स म्यानेजमेन्ट, ड्रग्स कन्ट्रोल र ड्रग्स म्यानेजमेन्ट र यसमा चाहिँ के हो भन्दाखेरि अलिकति स्ट्रिक्टनेस चाहिँ हेटौँडा उपमहानगरपालिकाकै नेतृत्वमा चाहिँ यसलाई चाहिँ के हो भन्दाखेरि रोक्ने कुरामा र यो चाहिँ के हो भन्दाखेरि बाहिरबाट आउनै नदिने कुरामा चाहिँ हेटौँडा उपमहानगरपालिकाले भूमिका खेल्नुपर्छ। अब मेरो अर्को र छैटौँ चाहिँ पोलिसी भनेको चाहिँ यो चाहिँ पर्यटकसँग रिलेटेड छ, टुरिज्मसँग रिलेटेड छ। अब हेटौँडालाई चाहिँ पर्यटकीय रूपमा चाहिँ विकास गर्नुपर्ने दायित्व र हेटौँडालाई चाहिँ पर्यटकीय रूपमा चाहिँ विकास गर्नुपर्ने आजको चाहिँ आवश्यकता देखिन्छ। किन भन्दाखेरि हेटौँडामा तपाईँको चाहिँ टुरिस्ट आउँदै आउँदैन, not even internal tourist, internal हेटौँडै घुम्न भनेर चाहिँ हाम्रै चाहिँ के हो भन्दाखेरि छिमेकी जिल्लाहरूबाट पनि हेटौँडा घुम्न भनेर चाहिँ आउँदैन। त्यही भएर हामीले अब यहाँ भएको की अट्र्याक्सनहरूलाई प्रमोट गर्नुपर्छ। हामीले प्राइभेट सेक्टरलाई पनि के गर्नुपर्छ भन्दाखेरि इन्करेज गर्नुपर्छ। जस्तो कि तपाईँको ड्रिम वर्ल्ड जस्तो, डिज्नी वर्ल्ड जस्तो जसरी बाहिर बनाइएको छ त्यस्तै चाहिँ के हो भन्दाखेरि प्राइभेट सेक्टरलाई इन्करेज गरेर त्यस्ता खालका ठाउँहरू बनाएर चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ बच्चाहरूले खेल्नको लागि अथवा युवाहरूलाई चाहिँ के हो भन्दाखेरि यहाँ आउनको लागि त्यो खालको वातावरण चाहिँ अब हेटौँडा उपमहानगरपालिकाले निर्माण गर्नुपर्छ। यता यदि त्यो कुरा हेटौँडा उपमहानगरपालिकाबाट मात्र सम्भव भएन भने अब प्राइभेट सेक्टरहरूलाई चाहिँ इन्भेस्टमेन्ट गर्नलाई हामीले चाहिँ अब बोलाउनुपर्छ। यदि हामीले त्यस्तो ड्रिम वर्ल्ड जस्तो, डिज्नी वर्ल्ड जस्तो जसरी बाहिर बनाइएको छ त्यस्तै त्यही क्वालिटीको बनाउन नसके पनि कम्तीमा चाहिँ के हो भन्दाखेरि पर्यटकीय स्थलको रूपमा चाहिँ त्यसलाई विकास गर्नुपर्छ। जस्तो कि एउटा शहीद स्मारकमा तपाईँको चाहिँ राति बत्ती हालिदिँदाखेरि आधी हेटौँडा चाहिँ तपाईँको चाहिँ त्यो शहीद स्मारकमा जाने घुम्ने गरिरहेछन् भने हामी चाहिँ के हो भन्दाखेरि हेटौँडामा चाहिँ घुम्ने ठाउँ, यसो इन्टरटेनमेन्ट गर्ने ठाउँ, बच्चाहरूले चाहिँ के हो भन्दाखेरि खेल्ने ठाउँ, रिक्रिएसनल ठाउँ चाहिँ हामीले हेटौँडाभित्र क्रिएट गर्न सकेको छैनौँ। सो त्यो भएर अब चाहिँ हामीले चाहिँ के हो भन्दाखेरि त्यो खालको ठाउँहरू निर्माण गर्नुपर्छ। हेटौँडामा हाइकिङ जाने ठाउँहरू चाहिँ डाँडाहरूमा हाइकिङ जाने, त्यसपछि प्याराग्लाइडिङ टेस्ट गरेर यदि सम्भव छ भने यहाँ प्याराग्लाइडिङ पनि गर्ने र विशेष गरी हेटौँडा चाहिँ एउटा सांस्कृतिक रूपमा पनि चाहिँ एउटा महत्त्व बोक्ने भएर हाम्रा कल्चरल चाहिँ ठाउँहरूलाई पनि प्रमोट गर्ने, यहाँको चाहिँ के हो भन्दाखेरि यहाँको मन्दिरहरूलाई प्रमोट गर्ने, यहाँको मन्दिरहरूको महत्त्वको बारेमा चाहिँ हामीले चाहिँ यो चाहिँ के हो भन्दाखेरि यो सम्पूर्ण चाहिँ देशवासीहरूलाई चाहिँ के हो भन्दाखेरि जानकारी गराउने। त्यो गऱ्यो भने कम्तीमा हामीले इन्टरनल चाहिँ टुरिस्टको चाहिँ प्रावधान गर्न सक्छौँ र बिस्तारै इन्टरनल टुरिस्टबाट हामीले चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ के हो भन्दाखेरि एक्सटर्नल चाहिँ टुरिस्ट पनि हामीले ल्याउन सक्छौँ। त्यो भएको भएर अब कल्चर पनि देखाउने, हाम्रो चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ ऐतिहासिक ठाउँहरू तपाईँले हेर्नुभयो भने त्यहाँ माथि गढीमा चाहिँ त्यो चाहिँ गढी जस्तो एउटा ऐतिहासिक ठाउँ चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ त्यो डेटिङ स्पट भएर बनेको छ। भनिसकेपछि त्यसको बाहेक त्यसको महत्त्वको बारेमा हिजो चाहिँ के हो भन्दाखेरि लडाइँ गर्दाखेरि त्यसको महत्त्व के थियो, त्यो हिजो हाम्रो इतिहासलाई रिप्रेजेन्ट गर्छ, त्यसले हाम्रो कल्चरलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ के हो भन्दाखेरि प्रचार गर्न नसकिरहेको अवस्थामा यो भने हो। त्यही भएर यो कुरामा पनि हेटौँडा उपमहानगरपालिकाले इनिसिएसन लिनुपर्छ। र जहाँसम्म ट्रान्सपोर्टेसन फेसिलिटी छ, हेटौँडा भनेको चाहिँ अझ मकवानपुर भनेको चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ यो सबैभन्दा धेरै चाहिँ जिल्लाहरू जोडिएको ठाउँ हो। तर सबैभन्दा धेरै जिल्ला जोडिएको ठाउँ भए पनि यो यहाँ चाहिँ के हो भन्दाखेरि तपाईँको ट्रान्सपोर्टेसन फेसिलिटिज एकदमै चाहिँ कमजोर छ। हामीले चाहिँ के हो भन्दाखेरि एक त बाटोघाटो पनि राम्रो छैन र त्यो सँगैसँगै हामीले चाहिँ के हो भन्दाखेरि हेटौँडा उपमहानगरपालिकाभित्र सरकारी चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ सार्वजनिक चाहिँ यातायातहरूलाई चाहिँ हामीले प्रमोट गर्न सकेका छैनौँ। तपाईँको हेर्नुहुन्छ भने तपाईँ चाहिँ के हो भन्दाखेरि यहाँ अटोहरूलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। त्यो सँगैसँगै सार्वजनिक चाहिँ कुराहरूलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ र पार्किङको चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ हेटौँडा उपमहानगरपालिकामा चाहिँ देखिन्छ। अब पार्किङलाई पनि व्यवस्थापन गर्नुपर्छ, जग्गा लिजमा लिएर हुन्छ, कसरी हुन्छ। अब हेटौँडामा चाहिँ के भन्दाखेरि गाडी लिएर बजारमा हिँड्ने वातावरण अहिले छैन। अब त्यो इनिसिएसन कसले लिने भन्दाखेरि त्यो इनिसिएसन त हेटौँडा उपमहानगरपालिकाले लिनु पर्यो। जहाँ जहाँ खाली जग्गा छ त्यो लिजमा लिएर हुन्छ कि त्यहाँ पार्किङको व्यवस्था गरेर हुन्छ कि त्यहाँ पार्किङको व्यवस्था गर्नु पर्यो। र मोस्ट इम्पोर्टेन्टली सार्वजनिक यातायातलाई चाहिँ प्रिफरेन्स दिनु पर्यो। प्राइभेट भेहिकललाई चाहिँ हामीले चाहिँ बढी प्रिफरेन्स दियौँ भने त्यसले के गर्छ भन्दाखेरि त्यसले झन् बढी चाहिँ के हो भन्दाखेरि यो ट्राफिकलाई इन्करेज गर्छ, त्यसले झन् बढी भेहिकलहरू चाहिँ इन्करेज गर्छ। सो त्यो बेलामा हामीले यदि ट्राफिक कन्ट्रोल गर्ने हो भने, हामीले चाहिँ यदि यहाँको भेहिकल कन्ट्रोल गर्ने हो भने हामीले सार्वजनिक यातायातलाई नै चाहिँ प्रमोट गर्नुपर्छ। यहाँभित्र चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि बसहरू चाहिँ गुडाउनुपर्छ र हामीले हाम्रो बाटो पनि चाहिँ के हो भन्दाखेरि जुन अहिले चाहिँ सानो बाटो छ त्यो सानो बाटोलाई चाहिँ बाटो चाहिँ विस्तार गर्नुपर्छ। अब त्यो मुआब्जाको कुराहरू, यो लगायतका कुराहरू त्यो आफ्नो ठाउँमा छ, तर त्यो सँगैसँगै अब बाटो पनि चाहिँ विस्तार गर्नुपर्छ। किन भन्दाखेरि जनसङ्ख्या हाम्रो चाहिँ 1,95,000 पुगिसकेको अवस्था छ र यति सानो बाटोले चाहिँ अब चाहिँ के हो भन्दाखेरि त्यो खालको ट्रान्सपोर्टेसनको चाहिँ निकास दिँदैन। त्यही भएर अब हामीले इको फ्रेन्डली टुरिज्म प्रमोट गर्ने, हाम्रो नेचुरल इन्भाइरोमेन्टलाई प्रमोट गर्ने, यो सँगैसँगै ट्रान्सपोर्टेसनको चाहिँ मोडललाई पनि हामीले अगाडि बढाउनुपर्छ। अब यी भए केही चाहिँ यो मैले अहिले भनेका कुराहरू चाहिँ यिनीहरू यो स्वास्थ्य सम्बन्धीको पोलिसी, हेल्थ सम्बन्धीको पोलिसी, उद्योग सम्बन्धको पोलिसी अथवा कृषि सम्बन्धी र ड्रग्स कन्ट्रोल र टुरिज्म सम्बन्धको पोलिसीहरू चाहिँ यी चाहिँ स्पेसिफिक पोलिसीहरू भयो। अब म चाहिँ केही बेसिक डेभलपमेन्ट मोडलहरू, कुन डेभलपमेन्ट मोडलबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने विषयमा चाहिँ म अब केही कुराहरू राख्न चाहन्छु। सो सर्वप्रथम हामीले अब को गभर्नेन्सलाई चाहिँ अब प्रमोट गर्नुपर्छ। फर्स्ट डेभलपमेन्ट मोडल भने को गभर्नेन्स। को गभर्नेन्स भनेको स्वशासन भनेर भन्छ यसलाई नेपालीमा। सो शासन भनेको हामीले हेर्दाखेरि शासन गर्ने भनेको हेटौँडा उपमहानगरपालिकाले हामीले हेर्दाखेरि एउटा मेयर चाहिँ कुर्सीमा बसेर चाहिँ मेयरले शासन गर्ने भन्ने देखिन्छ। सो मेयर एउटा चाहिँ कुर्सीमा बसेर एउटाले मात्र शासन गर्ने होइन, अब कुर्सीमा बस्ने एकजनाले मात्र शासन गर्ने होइन। शासन भनेको सबैलाई चाहिँ कन्फिडेन्समा लिएर सबैको चाहिँ सहभागिता गराएर चाहिँ के हो भन्दाखेरि त्यसरी चाहिँ को गभर्नेन्सको माध्यमबाट चाहिँ अब शासन गर्ने हो। शासन भनेको समुदायलाई पनि साथमा लिनु पर्यो, समुदायको प्रतिनिधिहरूबाट र स्थानीय सरकार मिलेर चाहिँ विकासको योजना बनाउनु पर्यो। सो त्यसले के गर्छ भन्दाखेरि त्यसले सबै स्पेसिफिक कुराहरूमा चाहिँ हाम्रो चाहिँ समस्या समाधान गर्छ। जस्तो कि वातावरण संरक्षणको कुरामा होस्, चाहे सरकार र स्थानीय सरकार र चाहिँ समुदाय मिलेर गर्ने कुराहरूमा होस्, अथवा कतिपय कुराहरूमा निजी क्षेत्रसँग पनि मिलेर गर्ने कुरामा हो, त्यसमा चाहिँ विकासमा चाहिँ हामीले चाहिँ समानता लिएर आउनुपर्छ र खुला संवाद चाहिँ त्यसमा आवश्यक छ। हामीले चाहिँ खुला संवाद गरेकै छैनौँ यो विकासको अवधारणाको बारेमा, सबैको सहभागिता अनुसारले चाहिँ हामीले विकास गरेकै छैनौँ। सो यसमा खुला संवादको लागि चाहिँ आह्वान गर्नुपर्छ। हेटौँडा उपमहानगरपालिकाले नै चाहिँ आह्वान गरेर खुला संवाद गरेर एउटा चाहिँ के हो भन्दाखेरि को गभर्नेन्सको र सहशासनको वातावरण निर्माण गर्नुपर्छ। अब दोस्रो मेरो चाहिँ के हो भन्दाखेरि डेभलपमेन्ट पोलिसी भनेको बटम अप एप्रोच भनेर भनिन्छ। बटम अप एप्रोच भनेको तलबाट चाहिँ माथिसम्म चाहिँ विकासको मोडल। यो भनेको चाहिँ के हो भने विकास भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि विकासको परिभाषा नै के हो भन्दाखेरि विकास भनेको कुनै चाहिँ शासकको चाहना होइन, यो जनताको अधिकार हो।
त्यही भएर त्यो अधिकारलाई स्थापना गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले डिमान्ड बेस्ड डेभलपमेन्टमा चाहिँ फोकस गर्नुपर्छ। भन्नाले माटो सुहाउँदो विकास चाहिँ हामीले चाहिँ अवलम्बन गर्नुपर्छ। तल्लो लेभलबाट चाहिँ डेभलपमेन्ट गर्ने समुदायहरूलाई, स्थानीय संस्थाहरूलाई वा व्यक्तिहरूलाई चाहिँ के हो भन्दाखेरि अपनत्व हुने खालको विकास तलबाट गरेर त्यसलाई चाहिँ के हो भन्दाखेरि माथिल्लो स्थानमा चाहिँ पुर्याउनु पर्ने हुन्छ। सो स्थानीय आवश्यकताहरू के के छ, त्यसको चाहिँ समस्याहरू के के छ, त्यसको समाधानमा चाहिँ हामीले चाहिँ प्राथमिकता दिनुपर्छ। जस्तो कि 19वटै वडामा चाहिँ हामीले केही गर्नु पर्दैन, 19वटै वडामा चाहिँ हामी चाहिँ के गरौँ भन्दाखेरि सर्वे गर्ने एउटा टिम लिएर आउँ न त, 19वटै वडामा चाहिँ सर्वे गरौँ। हरेक वडामा चाहिँ के हो भन्दाखेरि 5-5 जना मान्छे चाहिँ खटाएर कम्तीमा चाहिँ के हो भन्दाखेरि हरेक वडामा चाहिँ हामी चाहिँ 50वटा अथवा 60वटा अथवा सम्भव हुन्छ भने 100वटा घरमा चाहिँ हरेक वडामा पुगेर त्यहाँको स्थानीय समस्या के छ भनेर बुझौँ। त्यहाँ त्यसको लागि चाहिँ हामी चाहिँ के गरौँ भन्दाखेरि त्यो समस्या चाहिँ के हो भन्दाखेरि त्यो समस्याको बारेमा रिसर्च गरौँ, त्यो समस्या चाहिँ टिप्न लगाउँ, त्यो रिसर्चरहरूलाई 19वटै वडाको त्यो समस्या चाहिँ टिपेर लिएर आऊ भनेर भनौँ र त्यो समस्या चाहिँ समाधान गर्न खोजौँ। अनि पो त के हुन्छ भन्दाखेरि अनि पो चाहिँ के भन्दाखेरि त्यो नगरपालिकाप्रति पनि उसको अपनत्व हुन्छ, अनि पो उसले दायित्व वहन गर्छ, अनि पो अनि उनीहरूको चाहिँ स्थानीय समस्या चाहिँ हामीले चाहिँ समाधान गर्न सक्छौँ। अब जनताको समस्या के हो हामी बुझ्दै बुझ्दैनौँ, अनि हामी कुर्सीमा बसेर के गर्छौँ भन्दाखेरि आफूलाई मन लाग्दो नीति बनाउँछौँ। त्यही भएर विकास भनेको तल्लो लेभलबाट माथि जाने हो। त्यही भएर हामीले चाहिँ अब डिमान्ड बेस्ड डेभलपमेन्ट चाहिँ गर्नुपर्छ। त्यसमा चाहिँ हरेक वडामा, हरेक वडाको वासीको, हरेक समुदायको, हरेक व्यक्तिको चाहिँ विकासको अवधारणा के छ, उसको चाहना के छ, उसको समस्या के छ, उसको समस्या बुझेर मात्र चाहिँ हामी अघि बढ्नुपर्छ। अब अर्को भनेको विकासलाई चाहिँ हामीले अब के कुरामा मात्र राख्नु हुँदैन भन्दाखेरि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई मात्र विकास भन्नु हुँदैन। हामीले चाहिँ ह्युमन राइट्सको पर्सपेक्टिभबाट पनि चाहिँ विकासलाई को अवधारणालाई अगाडि बढाउनुपर्छ। ह्युमन राइट्सको पर्सपेक्टिभ अर्थात् मानव अधिकारको पर्सपेक्टिभबाट पनि, जसरी चाहिँ एउटा जेनेरेसनल थ्योरी छ, जेनेरेसनल थ्योरीमा चाहिँ first generation, second generation, third generation भनेर भन्छ। अब फर्स्ट जेनेरेसन भनेको यो चाहिँ यसले चाहिँ के हो भन्दाखेरि सिभिल एन्ड पोलिटिकल राइट्सको कुरा गर्छ, जस्तो कि इक्वालिटी, फ्रिडम, अनि त्यसपछि के हो भन्दाखेरि religious freedom, speech, right to speech freedom लगायतको कुरा चाहिँ गर्छ, जुन चाहिँ तपाईँको यो चाहिँ फ्रेन्च रेभोल्युसनबाट इन्सपायर्ड भएको हो। अब अर्को भनेको तपाईँको सेकेन्ड जेनेरेसन, सेकेन्ड जेनेरेसनले चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको कुरा गर्छ। अब हामी जहिले पनि के हो भन्दाखेरि त्यही फर्स्ट जेनेरेसनकै अधिकारको लागि लडेको लडै लडेको लडै लडेको लडै, हाम्रो उपमहानगरपालिका पनि त्यही फर्स्ट जेनेरेसनकै अधिकारको लागि मात्रै सधैँ चाहिँ के हो भन्दाखेरि त्यही अनुसारले चाहिँ के हो भन्दाखेरि बजेट निर्माण गर्ने होइन। अब हामी फर्स्ट जेनेरेसनभन्दा माथि गइसक्यौँ। अब हामी यो सिभिल राइट्स, पोलिटिकल राइट्स अब हामीलाई चाहिँदैन। अब चाहिने भनेको हामीलाई के हो भन्दाखेरि हामीलाई अब सांस्कृतिक रूपमा पनि हामी सबल हुनु पर्यो, सामाजिक रूपमा पनि हामी चाहिँ बलियो हुनु पर्यो र विशेष गरी आर्थिक रूपमा पनि हामी के हुनु पर्यो भन्दाखेरि हामी चाहिँ एउटा उन्नत हुनु पर्यो। र त्यो सँगसँगै थर्ड जेनेरेसनल राइट्स जुन चाहिँ सेक्युरिटी र इन्भाइरोमेन्ट, वातावरण र चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि सुरक्षा, यी खालका अधिकारहरूमा पनि चाहिँ हामी चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो तर्फ पनि चाहिँ हामी चाहिँ के हो भन्दाखेरि उन्मुख हुनु पर्यो हेटौँडा उपमहानगरपालिका। अब सधैँ सिभिल एन्ड पोलिटिकल राइट्समै केन्द्रित भएर चाहिँ हामी चाहिँ के हो भन्दाखेरि हिजोको दिनमा हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यत्रो लडाइँ गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ, आन्दोलन गऱ्यौँ, अनि त्यसपछि यो उपलब्धि लिएर आयौँ, यो गऱ्यौँ, हामी आन्दोलनमा यो 62-63 को आन्दोलनमा हामीले यो गऱ्यौँ भनेर त्यही भनेर चाहिँ अब ब्याज खाइरहने, अब चाहिँ त्यो कुरामा चाहिँ नेताहरूलाई त्यो छुट छैन है। त्यही भएको भएर अब चाहिँ सेकेन्ड जेनेरेसन र थर्ड जेनेरेसन राइट्समा चाहिँ हामीले चाहिँ फोकस गर्नुपर्छ। सो सेकेन्ड जेनेरेसन र थर्ड जेनेरेसन राइटमा फोकस गऱ्यो भने अनि बल्ल चाहिँ त्यसले चाहिँ के दिन्छ भन्दाखेरि परिणाम दिन्छ। नत्र भने तपाईँले हेर्नुभयो नि अहिले भर्खर बङ्गलादेशमा चाहिँ यत्रो चाहिँ यो जेनजी जेनेरेसनले चाहिँ कत्रो चाहिँ के गर्यो भन्दाखेरि यत्रो क्रान्ति गर्यो, यत्रो परिवर्तन गर्यो, अहिले चाहिँ शेख हसिना नै चाहिँ भाग्नुपर्ने अवस्था आयो। यो किन आयो त? किनकि त्यो जेनजी जेनेरेसन भनेको जेनेरेसन जेड भनेर भन्छ। त्यो जेनेरेसन भनेको तपाईँको चाहिँ जो चाहिँ यो 1990s पछि जन्मेको जेनेरेसन छ, त्यो 1990s पछि जन्मिएको जेनेरेसनलाई त उसलाई त अब त्यो शेख हसिना भनेको मुजिबर रहमानको छोरी, ऊ चाहिँ उसले चाहिँ के भन्दाखेरि हिजोको दिनमा बङ्गलादेश बनाउनको लागि, इन्डिपेन्डेन्स लिएर आउनको लागि सबैभन्दा ठुलो भूमिका खेल्ने उनीहरूकै परिवार हो। तर त्यो जेनेरेसन जेड अथवा त्यो जेनेरेसन अहिले त्यो 1990s पछि जन्मेको जेनेरेसन जेनजीलाई चाहिँ उसलाई चाहिँ त्यो हिजोको इन्डिपेन्डेन्ससँग नि मतलब भएन, हिजो उनीहरूले के भूमिका खेलेसँग नि मतलब भएन, उसलाई त आज परिणाम चाहिएको छ। त्यही भएर हाम्रा चाहिँ के हो भन्दाखेरि नेतृत्वमा पुगेका व्यक्तिहरूले पनि के बुझ्नुपर्छ भन्दाखेरि त्यो हिजो उहाँहरूले गणतन्त्र ल्याउन के भूमिका खेल्नुभयो, हिजो चाहिँ के हो भन्दाखेरि आन्दोलन गरेर के गरेर कहाँबाट आउनुभयो, त्यो पृष्ठभूमि, अब हिजोको आन्दोलन, त्यो सबै कुरा चाहिँ अहिले नेपालभित्र भएको त्यो जेनेरेसन जेड जेनजीले पनि मान्दैन।
त्यही भएर उहाँहरूलाई परिणाम चाहिएको छ र त्यो परिणाममुखी अर्थतन्त्र भनेको अब सेकेन्ड जेनेरेसन र थर्ड जेनेरेसन राइट्समा हामीले फोकस गऱ्यो भने मात्र त्यो परिणाम आउँछ, नत्र भने त्यो खालको चाहिँ क्रान्ति यहाँ पनि भोलिको दिनमा चाहिँ हुनसक्छ। त्यही भएर अब चाहिँ हामीले ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई मात्र चाहिँ डेभलपमेन्टको इन्डिकेटर मान्ने होइन। त्यहाँ चाहिँ जेन्डर इक्वालिटीको कुराहरू, जेन्डर ब्यालेन्सको कुराहरू, अपाङ्ग मैत्री वातावरण बनाउने कुराहरू र पल्मारो रेसियो। पाल्मारो रेसियो भनेको तपाईँको एउटा तथ्याङ्कले के देखाउँछ भन्दाखेरि 80% जिडिपी चाहिँ नेपालको 80% जिडिपी क्याप्चर चाहिँ कसको हातमा छ भन्दाखेरि 10% व्यक्तिको हातमा छ। भनिसकेपछि यसले त के भयो भन्दाखेरि विकासको चाहिँ मानकलाई चाहिँ के गर्यो भन्दाखेरि यसले चाहिँ ह्युज डिफरेन्स देखायो। सो अब हेटौँडा उपमहानगरपालिकाले पनि के गर्नुपर्छ भन्दाखेरि यस्तो खालको पल्मारो रेसियोलाई चाहिँ कसरी कम गर्न सकिन्छ त, यो खालको चाहिँ यो ग्यापलाई चाहिँ कसरी इन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि भन्ने विषयमा चाहिँ हामीले चाहिँ व्यावसायिक रूपमा उद्योग धन्दाहरूलाई चाहिँ प्रमोट गरेर अथवा रोजगारी सिर्जना गरेर त्यो पल्मारो रेसियो चाहिँ कम गर्न सक्नु पर्यो। अब अर्को चाहिँ मोडल भनेको के हुन्छ भन्दाखेरि आइसिटी मोडल भनेर भन्छ। यसलाई चाहिँ इन्फर्मेसन कम्युनिकेसन र टेक्नोलोजी मोडल भनेर भन्छ। यो इन्फर्मेसन कम्युनिकेसन र टेक्नोलोजी मोडलले चाहिँ के, यसले चाहिँ के भन्छ भन्दाखेरि पेपरलेस, फेसलेस र क्यासलेस। अर्थात् पेपरलेस भन्नाले कुनै पनि चाहिँ के हो भन्दाखेरि डकुमेन्ट बोकेर जान नपर्ने, फेसलेस भन्नाले कुनै पनि कार्यालय धाउनु नपर्ने र क्यासलेस भनेको कुनै पनि चाहिँ कुरा चाहिँ तपाईँ क्यास बोकेर चाहिँ नगरपालिका जानु नपर्ने। सो अब हामीले होम सर्भिस डेलिभरी चाहिँ सिस्टम चाहिँ राख्नुपर्छ। जस्तो कि केजरीवालले चाहिँ के गरेका छन् दिल्लीमा भन्दाखेरि तपाईँ जन्मदर्ता चाहिँ लिन जानुभयो भने तपाईँ कुनै पनि कार्यालय धाउनु पर्दैन, उसले चाहिँ सबै अनलाइनमा चाहिँ गर्छ र बेलुका चाहिँ कर्मचारी आफैले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको चाहिँ घरमा ल्याएर त्यो जन्मदर्ता छोडिदिन्छ। किन भन्दाखेरि अब हामीले हेरौँ न, मान्छेहरूको अब व्यक्तिगत कामहरू हुन्छ, कहीँ चाहिँ तपाईँको अफिस जानुपर्ने हुन्छ। अब त्यो अफिस छोडी छोडी चाहिँ के गर्नु परिरहेछ भन्दाखेरि सरकारी कामहरू अथवा नगरपालिकाको कामहरू गर्नु परिरहेछ। नगरपालिकामा पनि त्यत्तिकै लाइन हुन्छ, त्यहाँ तपाईँको कर तिर्ने सिस्टममा पनि अहिलेसम्मको अवस्थामा पनि हामीले चाहिँ के भन्दाखेरि अनलाइन कर प्रणाली चाहिँ स्थापना गर्न सकेका छैनौँ। भनिसकेपछि अब यो इन्फर्मेसन टेक्नोलोजी र कम्युनिकेसनको यति धेरै हामी चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ माथि अवस्थामा पुगिसकेको अवस्था छ, यत्रो मोडर्नाइजेसन छ, अहिले एआईको कुराहरू आइरहेछ, च्याट जिपिटीको कुराहरू आइरहेछ। सो यो खालको टेक्नोलोजीलाई हामीले युटिलाइज गरेर होम सर्भिस डेलिभरी सिस्टम दिएर जनतालाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि राहत दिनु पर्यो। हेटौँडा उपमहानगरपालिकाभित्र त्यो गर्न सम्भव छ र त्यो खालको सफ्टवेयर हामीले निर्माण गर्नु पर्यो। अब अन्तिम मेरो चाहिँ डेभलपमेन्ट पोलिसी भनेको चाहिँ के हो भने थिङ्क ट्याङ्क अब हामीले निर्माण गर्नुपर्छ। अर्थात् मेयरले, वडा अध्यक्षले, उनीहरू भनेको त के हुन्, उनीहरूले को अनुसारले चाहिँ के हो भन्दाखेरि विकासको मोडल निर्धारण हुनु भएन। उनीहरूले उनीहरूको चाहिँ नीति अनुसार अथवा उनीहरूको मात्र पोलिसी अनुसार चाहिँ विकास हेटौँडा उपमहानगरपालिकाभित्र हुने होइन। किन भन्दाखेरि जनप्रतिनिधिलाई चाहिँ सबै कुरा टेक्निकल कुरा थाहा हुन्छ त, उनीहरू त चुनाव जितेर आएको, जनताबाट अनुमोदन भएर आएको हो, उनीहरूलाई त त्यहाँ कसरी विकास गर्नुपर्छ, त्यहाँको स्ट्याटिस्टिक्स के छ, त्यहाँको डाटा के छ, त्यहाँ पोलिसी मेकिङ कुरामा, डेभलपमेन्ट प्र्याक्टिसको कुरामा चाहिँ सबै कुरा थाहा हुँदैन। त्यही भएर अब थिङ्क ट्याङ्क भनेको एउटा इन्टेलेक्चुअल ग्रुप निर्माण गर्ने, जहाँ चाहिँ के हो भन्दाखेरि सबै विषयमा, डेभलपमेन्टको विषयमा एउटा थिङ्क ट्याङ्क, आर्थिक विषयमा मैले अघि इप्याड भने, सो पोलिटिकल एडभाइस दिनलाई चाहिँ एउटा थिङ्क ट्याङ्क, त्यसरी चाहिँ एउटा थिङ्क ट्याङ्क निर्माण गरेर हरेक विषयमा चाहिँ त्यो थिङ्क ट्याङ्कले चाहिँ के हो भन्दाखेरि सल्लाह सुझाव दिएर चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो हेटौँडा उपमहानगरपालिका समुन्नत हुन सक्छ, हाम्रो हेटौँडा उपमहानगरपालिका समृद्ध हुन सक्छ। सो अब यो हेटौँडा उपमहानगरपालिकालाई समुन्नत बनाउनको लागि, हेटौँडा उपमहानगरपालिकालाई चाहिँ एउटा नमुना लायक उपमहानगरपालिका बनाउनको लागि र हेटौँडा उपमहानगरपालिकामा चाहिँ एउटा विकासको मोडल र विकासको खाका कोर्नको लागि यदि मैले भनेका यी पोलिसीहरूलाई चाहिँ हामीले लागू गर्न सक्यौँ, मैले भनेका यी पोलिसीहरूलाई चाहिँ हामीले अगाडि बढाउन सक्यौँ र सम्भवतः मै नै चाहिँ भोलिको दिनमा चाहिँ के हो भन्दाखेरि मेयर भएर चाहिँ मैले चाहिँ के हो भन्दाखेरि मैले चाहिँ भोलिको दिनमा म चुनाव लडेर, किनकि मैले पहिला पनि चाहिँ चुनाव लड्न, मेयरकै चुनाव लड्नको लागि मैले ट्राई गरेको हो, अब केही प्राविधिक कारणले गर्दाखेरि मैले चुनाव लड्न पाइनँ होइन, तर अब भोलिको दिनमा फेरि त्यो अवसर आयो भने र अवसर आउने वातावरण बन्यो भने यो पोलिसी लागू गर्ने सक्यो भने हेटौँडा उपमहानगरपालिका चाहिँ के हो भन्दाखेरि देशकै एउटा उत्कृष्ट उपमहानगरपालिकाको रूपमा स्थापना गर्न सक्छौँ हामीले, हेटौँडा उपमहानगरपालिकालाई समुन्नत बनाउन सक्छौँ हामीले र हेटौँडा उपमहानगरपालिकालाई हामीले समृद्ध बनाउन सक्छौँ। यसलाई एउटा नमुना लायक उपमहानगरपालिकाको रूपमा चाहिँ हामीले स्थापना गर्न सक्छौँ। त्यही भएर यस्ता खालका कुराहरू, यस्ता खालका पोलिसिजहरू हामीले लागू गर्नुपर्छ। जस्तो मैले उदाहरणको लागि अघि पनि भने, 2 वर्ष हामी शिक्षा र स्वास्थ्यमा मात्र केन्द्रित हौँ न, त्यसपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हामी केन्द्रित हुन सक्छौँ। बाँकीका 3 वर्ष पनि चाहिँ एउटा ह्युज टाइम हुन्छ, तर बजेट नै हामीले चाहिँ 2 वर्ष त्यतिमै प्राथमिकतामा राखेर हामीले चाहिँ त्यसलाई केन्द्रित गर्न सक्यौँ भने त त्यसले चाहिँ एउटा परिणाममुखी चाहिँ के हो भन्दाखेरि हामीलाई रिजल्ट दिन्छ, त्यो चाहिँ एउटा परिणाममुखी चाहिँ वातावरण बनाउँछ। त्यसैले हेटौँडा उपमहानगरपालिकाभित्र रोजगारी सिर्जना गर्न, हेटौँडा उपमहानगरपालिकाभित्र शिक्षा, स्वास्थ्य र त्यसपछि कृषि लगायत पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विकास गर्नको लागि मलाई लाग्छ यो अवधारणा उचित हुन्छ। अब यो अवधारणामा चाहिँ के हो भन्दाखेरि यो अवधारणा अनुसार हामी अगाडि बढ्न सक्यौँ भने हेटौँडा उपमहानगरपालिकालाई चाहिँ अवश्य नै रूपमा चाहिँ समृद्ध र समुन्नत बनाउन सकिन्छ। अब हेटौँडा उपमहानगरपालिकालाई समृद्ध बनाउने विषयमा नीतिगत छलफल गरेर चाहिँ मलाई एउटा चाहिँ अवसर दिनुभयो। मेरो नीतिहरू र मेरा कुराहरू र मेरा कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनको लागि अवसर दिनुभएकोमा म रेडियो बुलेटिनलाई हार्दिक आभार, रेडियो बुलेटिनप्रति हार्दिक आभार चाहिँ व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।